आजको सक्सेस स्टोरी भनेको Bachelor in Hospitality and Tourism Management युकेको उहाँको भिसा लागिसकेको छ र उहाँको नाम अर्जुन कुमार योन्जन हो र भिसा उहाँलाई म दिँदैछु। Thank you very much. तपाईँको आज चाहिँ भिसा लागिसकेको छ र कति धेरै खुसी हुनुहुन्छ आज भिसा लाग्दै गर्दाखेरि तपाईँको?
म एकदम धेरै खुसी छु सर।
एकदम खुसी हुनुहुन्छ?
हजुर।
सो तपाईँ कहाँबाट बिलोङ्स गर्नुहुन्छ, तपाईँको नाम के हो र कुन युनिभर्सिटीमा एप्लाई गर्नुभएको थियो र कहिले छ फ्लाइट तपाईँको, अलिकति जानकारी दिन सक्नुहुन्छ?
मेरो नाम चाहिँ अर्जुन कुमार योन्जन हो। म चाहिँ सिन्धुलीबाट। अनि मैले हाम्रो धनञ्जय सरको बारेमा चाहिँ मेरो ड्याडीले नै चिन्नु हुँदो रहेछ। अनि आएर मैले भिजिट गरेँ। अनि भिजिट गरेँ, सरले एकदम हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो। अनि यहाँको म्यामहरू नि एकदम हेल्पफुल हुनुहुन्छ।
सो तपाईँले चाहिँ अब कुन युनिभर्सिटीमा एप्लाई गर्नुभयो र तपाईँको चाहिँ कोर्सको नाम के हो र कहिले छ फ्लाइट?
मेरो कोर्सको नाम चाहिँ कलिनरी आर्ट हो। 3 वर्षको कोर्स हुन्छ र 1 वर्षमा चाहिँ प्लेसमेन्ट छ।
कुन युनिभर्सिटी?
युनिभर्सिटी चाहिँ मेरो युनिभर्सिटी कलेज बर्मिङम हो।
सो तपाईँले युनिभर्सिटी कलेज बर्मिङममा ब्याचलर इन कुलिनरी आर्ट म्यानेजमेन्टमा तपाईँको भिसा लागिसकेको छ। सो सेकेन्ड इयरमा उहाँको के छ भने प्लेसमेन्ट हुन्छ, फुल टाइम वर्क गर्न पाउँछ सेकेन्ड इयरमा। सो उहाँको भिसा लागिसकेको छ र जो विद्यार्थी जेन्युन छ, तपाईँको घर सिन्धुली है? हजुर। सो जो विद्यार्थी सिन्धुलीबाट तपाईँले हेरिराख्नु भएको छ, नेपालगञ्ज, बाँके, बर्दिया, कञ्चनपुर, विराटनगरबाट, हरेक ठाउँबाट जो होटल म्यानेजमेन्ट पढेको विद्यार्थी छ र जो विद्यार्थी होस्पिटालिटी सेक्टरमा, ब्याचलर इन होटल म्यानेजमेन्टमा, कुलिनरी म्यानेजमेन्टमा आफ्नो करियर ग्रोथ गर्न चाहन्छ, जो विद्यार्थी यो फिल्डमा आफ्नो होइन राम्रो बन्न चाहन्छ, एकदम मास्टर ब्याचलर डिग्री गर्न चाहन्छ र जो विद्यार्थी जेन्युन छ, पैसा पनि रेडी छ होइन, राम्रो कन्सल्टेन्सीहरू पाइराखेको छैन, राम्रोसँग काम भइरहेको छैन, सो त्यस्तो विद्यार्थीलाई तपाईँको तर्फबाट जुन भिसा लागिसकेको छ, के भन्न चाहनुहुन्छ त्यस्तो विद्यार्थीलाई?
अब हाम्रो जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, अब तपाईँहरू एब्रोड पढ्न चाहनुहुन्छ भने सिधै ढुक्क साथ हाम्रो धनञ्जय स्टडी अब्रोडमा एप्लाई गर्न सक्नुहुन्छ। अनि भिजा नि हाम्रो छिट्टै आउँछ र 100% भिजा रेट सक्सेस हुनेछ।
सो तपाईँको यहाँबाट एप्लाई गर्दाखेरि केही तरिकाको तपाईँको चाहिँ दुःख भोग्नु पर्यो या केही गाह्रो साह्रो भयो इन्टरभ्यू प्रिपेरेसनमा, लोनमा या तपाईँको भिसामा, के त्यस्तो गाह्रो कतिको फिल गर्नुभयो र सजिलो कतिको फिल गर्नुभयो?
त्यस्तो साह्रो गाह्रो नि भएन, मेरो त एकदम स्मुथली नै गएको थियो जानु चाहिँ। अब तपाईँहरू नि गर्नु होला, स्मुथली नै जान्छ।
सो उहाँको टोटल प्रोसेसिङ टाइम 40 डेजमा भिसा ग्रान्ट भएर आइसकेको छ र तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने युके एप्लाई गर्न चाहनुहुन्छ, राम्रो कन्सल्टेन्सीहरू पाइराख्नु भएको छैन, we are just only applying for युकेको लागि हामी बेस्ट कन्सल्टेन्सी हो र तपाईँहरू पनि युकेको लागि एप्लाई गर्न चाहनुहुन्छ र 100% भिसा अर्जुनको जस्तै लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। तपाईँको रेस्पोन्स विदिन अ मिनट हामी तपाईँले दिनेछौँ। Thank you very much.
Okay sir.